नयाँ नयाँ चिजको उत्पत्ति, इनोभेटिभ क्यारेक्टर, नयाँ चिज पत्ता लगाउँ, नयाँ चिजको खोज गरौँ। हो, यो तपाईँहरूको जुन मिडिया हो त्यही कुरासँग जोडिएको छ। यस अर्थमा मैले भन्न खोजेको छु के भने सूचना प्रविधिको अति तीव्र विकास भएको छ। सूचना प्रविधिको अत्यन्तै तीव्र विकास भएको छ र नयाँ नयाँ वैज्ञानिक अनुसन्धानहरूले मानव मस्तिष्कलाई समेत चुनौती दिने दिशामा अगाडि बढिरहेछ। मानव मस्तिष्क मान्छेको ज्ञानको सीमालाई पनि अब चुनौती दिइरहेछ। नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धान, नयाँ अनुसन्धान र नयाँ खोजले मान्छेको पुराना मान्यताहरूमा परिवर्तन भइरहेछ। पक्ष सेवाको भावना, समर्पणको भावना, लगनशीलताका साथ जुटिरहनु पर्दछ, मेहनतका साथ लाग्नु पर्दछ। यी बेसिक एलिमेन्टहरू हुन्। यी आधारभूत अत्यन्तै महत्त्वपूर्ण चिज के हो भने निष्ठा चाहिन्छ, इमान्दारिता चाहिन्छ, समर्पण चाहिन्छ, मेहनत चाहिन्छ, लगनशीलता चाहिन्छ। त्यस हुनाले एउटा भनाइ छ, nothing is impossible in the world if you dare to scale the height. संसारमा असम्भव भन्ने कुनै पनि चिज छैन यदि तपाईँ सगरमाथाको शिखरमा चढ्ने आँट गर्नुहुन्छ। सगरमाथा त मैले जोडेको हो, तर कुनै पनि शिखरमा चढ्न चाहनुहुन्छ भने तपाईँ सफल पक्कै हुन सक्नुहुन्छ। मान्छे भन्ने जातले कहिले पनि हरेसै खाँदैन, यो लागिरहन्छ, लागिरहन्छ, लागिरहन्छ। हो, त्यस हुनाले कस्तो भयो भने आदि मानवको एउटा युगलाई सम्झिनुहोस्। त्यसपछि मान्छेले श्रम गर्न सिक्न थाल्यो, अनि श्रमबाट सचेत श्रममा आउन थाल्यो। त्यसपछि सचेत श्रम हातले गर्नेलाई अब औजारको प्रयोग गर्न थाल्यो, अनि औजारको प्रयोग गर्दा गर्दै बौद्धिक क्षमताको प्रयोग गर्न थाल्यो, अनि उत्पादक श्रमसँग जोडियो, अनि उत्पादक मानव चेतनालाई अगाडि बढाउन थाल्यो र विज्ञान र प्रविधिको वर्तमान विकासका सम्भावनाले अनन्त विकास सम्भावनाको अनन्त भण्डार खोलिदिएको छ। अस्ति म एउटा हेर्दै थिएँ, यो टिकटक कि के थियो, दुईटा केटा र केटी बनाएको डान्स भइरहेको थियो। मान्छे भनेको त रोबोट पो रहेछ त, रोबोटको डान्स मान्छे जस्तै ठ्याक्क चाइनाले आविष्कार गरेको रहेछ। अब त्यो ल्याइदिने हो भने तपाईँले चाहिँ मान्छे नै पुग्नु पर्दैन, त्यो स्टेजमा नाचेको त को कलाकार आयो भने तपाईँलाई लाग्न सक्दछ। यति गजबको त्यो गीतमा चाहिँ तिनीहरूको डान्स जम्मै गजबको। भनेपछि अब मान्छे हुँदा हुँदा त अपरेसन गर्न पनि चाहिँदैन, रोबोटले गरिदिन्छ अपरेसन, रोबोटले गरिदिन्छ अपरेसन। कहाँ मेसिन चलाइदिन्छ रोबोटले। म न्युजिल्यान्ड गएको थिएँ, न्युजिल्यान्डमा चाहिँ एउटा त्यो छुट्याउनु पर्ने के भन्छ त्यहाँको एउटा फल, अनि त्यसको 8 क्याटेगोरीको हुँदो रहेछ त्यो क्युबी भन्ने त्यो फार्ममा म गएको थिएँ, नेपालीहरूले पनि त्यसमा काम गर्दै थिए। अनि त्यसको 8 भेराइटीमा छुट्याउनु पर्ने, अनि उनीहरूले एउटा नयाँ मेसिन सुरु गरेका रहेछन्। त्यो मान्छेले होइन, त्यो मेसिनले नै छुट्याइदिने। मेसिनले पनि त्यो के हुन्छ क्रमशः पर्फेक्सनमा लिएर जाने। मान्छेको दिमाग, मान्छेको भोलि गएर श्रम कम पाइन्छ कि भन्ने पनि होला, त्यो एउटा सेक्सन लागिरहेकै छ त्यसमा। अनि एक क्याटेगोरीको जुन छ त्यो क्युबी फल हुन्छ, त्यो सबभन्दा महँगो अमेरिकामा बिक्री हुँदो रहेछ। 8औं नम्बरको चाहिँ क्युबी जो हो भेराइटीको नेपालमा हुँदो रहेछ, किन त्यो सस्तो, सबभन्दा कमजोर, अनि जति धेरै गुण क्वालिटी भएकाहरू महँगो हुँदै जाने। एउटै क्युबीको एउटै बोटबाट फलेको फलहरू। तपाईँलाई थाहा छ कि हाम्रो ताप्लेजुङ र शङ्खुवासभामा रुद्राक्षको फल उत्पादन हुन्छ। त्यो एउटै बोटमा पनि अनेक किसिमको रुद्राक्षहरू पाइन्छ। अस्ति म गएको थिएँ के भन्छन् गोर्खामा, गोर्खाको लाप्राक र त्यसपछि बारपाकमा, त्यहाँ एउटै बोटमा एउटाभन्दा बढी कलरको लाली गुराँस देखिएको थियो एउटै बोटमा। भनेपछि त त्यो धेरै भेराइटीहरू, उही समाजमा भेराइटीहरू, एउटै परिवारमा पनि भेराइटीहरू, छोरा र छोरीहरू धेरै छन् भने ती सबैको चाहिँ तपाईँको अलग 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 स्वरूपहरू पाउन सक्नुहुन्छ। हो, यी सबै कुराहरूको सन्दर्भमा यहाँ त मैले बोल्दै गएँ, भरे अर्को 10 बजेको कार्यक्रममा जान ढिला भइरहेको स्थिति छ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो मिडियाका साथीहरूले आधुनिक जति पनि प्रविधिहरूको अधिकतम प्रयोग गर्ने कुरामा तपाईँहरू उत्कृष्ट हुन सक्नुपर्दछ। हिजो भनेको प्रिन्ट मिडियाले काम गरेका थियो, अब प्रिन्ट मिडिया त्यसपछि मुखले बोलेर गर्ने गर्दथ्यो। अब त हुँदा हुँदा अब डिजिटल युग प्रयोग सुरु भइसकेपछि यो अनलाइनदेखि लिएर इमिडिएट सूचना सम्प्रेषण गर्ने कुराहरूमा मिडियाको निकै ठुलो भूमिका छ। तर हाम्रो यो समाजवादी प्रेस सङ्गठनले त्यो जिम्मेवारी त्यो ढङ्गले पुरा गर्न सकेको छ कि छैन? तपाईँहरूको जब यो बैठक बसिरहेको बेलामा आफ्नो अहिलेसम्मको स्थापनादेखि लिएर अहिलेसम्म, हिजो मिडियाको काममा तपाईँहरूले जुटेदेखि लिएर अहिलेसम्म दुइटै सङ्गठनको हिसाबले स्थापना भएदेखि अनि आफ्नो पेसाको हिसाबले पेसामा जुटेदेखि अहिलेसम्म, यो दुइटै हिसाबमा कतिको चाहिँ तपाईँहरूले चाहिँ समष्टिगत पक्षलाई समेट्न सक्नु भएको छ। उदाहरणको निम्ति मानिलिउँ, विभिन्न देशभरिमा प्रोग्राम भइरहेको छ, प्रोग्राममै गइरहेको ठाउँमा प्रोग्रामहरूको सूचनाहरू कतिको छिटो आउँछ? मलाई लाग्छ त्यो आइरहेको छैन। म गोर्खा गएँ, बरु मैले नै पठाएँ होला त्यो सबै। म गएँ नुवाकोट, मैले नै पठाएँ होला सम्म त्यो सबै फोटा र न्युज। तिनवटा कुरा त आउनु पऱ्यो नि कमसेकम। पहिलो के भएको थियो त्यहाँ, के भएको थियो कति सहभागिता थियो, तपाईँ सहभागिता पनि दिन सक्नुहुन्न भने 2000 3000 हल टनाटन भरेर बाहिर छरपष्ट मान्छेहरू भएको स्थिति उत्साहवर्धक थियो। त्यो समाचारलाई जति हाइलाइट गर्नुभयो भने त्यो जिल्ला र अरू देशको अरू भागमा पनि सन्देश दिन्छ। नुवाकोटमा यो अहिले गुल्मीमा म गएको थिएँ, म त खोइ गुल्मीको त सङ्गठन सबभन्दा कमजोर ठानेको, त्यहाँ त मान्छे यति धेरै चाहिँ ओहिरिन थाले, पार्टी प्रवेश गरे मैले नसकेर अनि रामकुमारी झाँक्रीलाई अब तपाईँको टिका लगाउने चाहिँ पालो भने, अब टिका लगाउन पनि त्यो मान्छेको त लिस्ट आएकै भइसकेपछि त्यहाँबाट बाहिर निस्के। अब हेलिकप्टर 4 बजे उड्नु पर्नेमा 5 बज्न थालिसक्यो, अझै पनि टिका लगाउने क्रम चलिरहेछ। भनेपछि त्यहाँ उत्साह, जबकि दुईटा ठुला नेता भनिएका एमालेका त्यहीँ छ, सिँगै जिल्ला कब्जा गरेका छ र त्यो हाम्रो ठाउँमा आउँछ भनेर खसी काटेर भोज भइरहेका छ। आउने दुई बसलाई बाटोमा रोकिदिएका छ, त्यही पनि त्यहाँ पुरै हल, अब यति हल त पुग्छ पुग्दैन भनेर आधा हलमा आधा कुर्सी राख्नुभएको थियो, मान्छे आउँदैनन् कि भनेर। मान्छे ओह्रिन थालिसकेपछि कुर्सी थप्दै थप्दै जानुभयो, तलले पनि पुगेन अगाडि सर्न थाल्नुभयो, बाहिरभित्र नअटेर बाहिर राख्न थाल्नुभयो, बाहिर पनि नभएर उभिएर चाहिँ मान्छेले सुन्न थाले, स्थिति बन्यो, माइकको व्यवस्था बाहिर गर्न थाल्नुभयो। अस्ति त्यस्तै काठमाडौँमा भएको थियो, अखिल नेपाल महिला सङ्घले जिल्ला स्तरीय भेलाको आयोजना गरेको थियो, उही त्यस्तै त्यहाँसम्म अझ बाहिर पछाडि सबै खाली थियो, पछि भर्दै गएपछि त्यो सबै कुर्सी त यहाँसम्म आइपुग्यो, अझ भएको माथि पनि थपेर यहाँ ठाउँ खाली यहाँ पनि भएर नपुगेर तल पनि मान्छे हुन थाल्यो। भनेपछि जहाँ गयो अवस्था कस्तो छ भन्दाखेरि आकर्षण बढ्दो छ, आकर्षण बढ्दो छ, हाम्रो पार्टीको प्रभाव विस्तार हुँदो छ, सङ्गठनले मान्छेलाई आकर्षित गरिरहेको छ, सङ्गठित हुने भावना बढ्दो छ। यो पोजिटिभ पक्ष हो, यसको जति प्रचार हुनुपर्ने हो भएको छैन। धादिङमा म गएँ, एउटा पालिका धुनीबेसी नगरपालिका, धुनीबेसी नगरपालिकामा 2500 कार्यकर्ताहरूको पहिलो नगर अधिवेशन, अर्को उदाहरण बहुत प्रस्तुत गर्यो त्यो धादिङले, नगर अधिवेशन पनि गर्यो, चुनेर नेतृत्व ल्याइदियो। हामी महाधिवेशन जिल्ला अधिवेशन पछि कुरा गरिरहेका छौँ, उहाँहरू अगाडि सर्नुभयो, अधिवेशनै गरिदिनु। अधिवेशनमा त्यहाँ पनि त्यो ढङ्गले ती जम्मै ठाउँमा खसी नै पो काट्दा रहेछन् है, यो केपी ओलीले त खसी कति बनाएको होला, जहाँ पनि खसी भनेपछि त्यहाँ पनि खसी काटेर चाहिँ हैरान।
अनि हुँदा हुँदा त माओवादीले त एउटा लेखिदिएछन् मान्छेको हिरो लाग्ने, यो हाम्रो कार्यक्रम होइन है, यो समाजवादीको कार्यक्रमबाट आफ्नो त्यो फेसबुकमा पठाइदिएर मान्छेहरूलाई रोक्न खोजे। मैले प्रश्न भने किन लेख्नु पर्यो, प्रश्न पार्नु पर्ने जरुरी छ? कसैले भनेको त छैन कि यो माओवादीको प्रोग्राम हो, यो त एक समाजवादीको प्रोग्राम हो। मान्छे ओहिरिने स्थिति बन्न थाल्यो। अवस्थामा उता पनि डर भएको होला कि कहीँ हाम्रा मान्छे पनि गएर प्रवेश गर्छन् कि भन्ने। अनि उहाँले भन्नुभयो कि हामी यो नगरपालिकामा त्यति मात्रै होइन, गल्छीको नगरपालिकामा त्यति मात्रै होइन, हामी गजुरी नगरपालिकामा सजिलै गरी हामी चुनाव जित्छौँ भनेपछि एउटा आत्मविश्वास बढेको छ, सङ्गठनको विस्तार भइरहेको छ। टोल टोलमा मान्छेहरू वडा वडामा मात्रै होइन प्रवेश हुने लहर चलिरहेको छ। यो अवस्था देशको धेरै जिल्लाहरूमा देखिएको छ। त यसको समाचारको सम्प्रेषण गर्ने कुरामा त्यहाँ भएका हाम्रो समाजवादी प्रेस सङ्गठनका साथीहरूले इमिडिएट कार्यक्रमको पोजिटिभ पक्षहरूलाई, भाषणका पोजिटिभ या त्यस्तो एट्र्याक्टिभ पक्षहरूलाई तुरुन्तै पठाउने, फोटो पठाउने दृश्य। र फोटो पनि कस्तो हुँदो रहेछ भने मेरो तपाईँहरूको कुन चाहिँ मिडियामा मेरो चाहिँ फोटोको बारेमा तपाईँहरूलाई प्रशिक्षण दिने गरी मैले भनेको थिएँ। अहिले पनि यहाँ फोटो खिचेको म हेरिरहेको थिएँ। फोटो खिच्दाखेरि जहिले पनि ख्याल गर्नुहोस्, मान्छेको फोटो त जहिले पनि लिन सकिन्छ, तर फोटो कुन ठाउँमा तपाईँले लिँदै हुनुहुन्छ ख्याल गर्नुहोस्। यो कार्यक्रमको फोटो हो भने त्यो कार्यक्रम कुन कार्यक्रम भने चाहिँ त्यो अनिवार्य रूपमा हुनुपर्छ। तपाईँ बगैँचाको फोटो लिँदै हुनुहुन्छ भने दुईटाले फोटो खिचेको मैले देखेँ, एउटाको फोटो हेरेँ मैले, फोटोको फोटो खिचेको छ, त्यही ठाउँमा म बसेको छु, अर्कोले फोटो खिचेको देखेँ मैले, कस्तो शानदार फोटो, गुलाबको एउटा फुल रहेछ त्यहाँ, फुलको छेउबाट फोटो खिचेको, आहा हेर हेर्नुहोस् त। मैले भन्छु खिच्नको लागि मात्रै खिच्ने होइन, फोटो खिच्नको लागि मात्रै खिच्ने होइन। जापानिजहरूबाट भनाइ छ, खाना खानका लागि मात्रै खाने होइन, खाना खानका लागि तिनवटा चिजको आवश्यकता पुरा हुनुपर्छ। पहिलो यसलाई भन्छन् खाना खानका लागि लुकिङ गुड, जुन तपाईँको सामनेमा खाना पस्किएको छ यसरी पस्किएको देखिनु पर्यो कि आहा कति राम्रो छ, लुकिङ गुड। अनि दोस्रो भन्छ लुकिङ भएपछि तपाईँ नजिक जति जानुहुन्छ खाना पस्केको ठाउँमा स्मेलिङ गुड, त्यो बासनाले तपाईँलाई तान्नु पर्यो, भोक जगाइदिनु पर्यो त्यसले, स्मेलिङ गुड। अनि तेस्रो त्यसले पुरा गर्नु पर्यो, त्यसलाई भन्छन् इटिङ गुड, खाना खाँदाखेरि स्वादका साथ खाउँ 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 लाग्यो। फोटो पनि त्यस्तै हुनुपर्दछ। फोटो फोटोको लागि खिच्ने होइन, फोटो यस्तो खिच्नुहोस् कि जसले गर्दाखेरि त्यसले सबै पक्षलाई समेट्न सकोस्। त मैले दुईजनाले फोटो खिचेको एउटा भने, अर्को यही हलको फोटो खिचेको मैले यस्तै यस्तै एउटाले फोटो खिच्दा लाग्दछ कि त्यो के बाफ्रे कति मान्छे उपस्थिति भएको छ, अर्कोले त यस्तो फोटो खिचेको छ कि त्यो बाङ्गो टिङ्गो कुर्सी पनि आइरहेछ। त त्यसो हुनाले खिच्ने पनि स्टाइल हुन्छ। त त्यो सिक्नुहोस्, तपाईँहरू कति सिक्नु भएको छ थाहा छैन, A1 को को हुनुहुन्छ तपाईँहरूको, मैले पनि जाँच लिएँ भने बल्ल थाहा होला। समाचार पनि लेख्ने पनि त्यस्तै कुरा हो। समाचार लेख्दाखेरि यस्तो होस् कि त्यो समाचार पढौँ पढौँ जस्तो होस्, फोटो पनि यस्तो होस् कि हेरौँ हेरौँ जस्तो होस्। अब जस्तो गीत सुन्नुभयो नि तपाईँले, गीत पनि यस्तो होस् कि सुनिरहँ नाचौँ नाचौँ जस्तो होस्, नाच्न नजान्नेका पनि हात र खुट्टाहरू जिउहरू हल्लाउने स्थितिमा पनि पुगोस्। त्यसो हुनाले गाउनको लागि गाउने होइन, त्यसले तरङ्ग पैदा गर्नको लागि गाउने हो। लेख्नको लागि लेख्ने मात्रै होइन, त्यसले सन्देश दिनका लागि, म्यासेज दिनका लागि त्यसले भूमिका खेल्न सकोस्। त यी सबै कुराहरूको सन्दर्भमा हामीले भूमिका खेल्नुपर्छ र समाजवादी प्रेस सङ्गठनका हाम्रा जिल्ला जिल्लाका संवाददाता रहनुभएका साथीहरू, पदाधिकारी रहेका व्यक्तिहरूले इमिडिएट सूचना, इमिडिएट के हुन्छ, 1 मिनट पहिले सूचना पठायो भने त्यो धेरै ठाउँमा जान सक्दछ र जति छिटो सम्प्रेषण गर्यो त्यति राम्रो हुन्छ। अब यति भनेर म भन्छु कि कुरा के हो भने हामी अहिले जुन ढङ्गले अगाडि बढिरहेका छौँ, अब यस्तै खालको एउटा अर्को किताब पनि हाम्रो खिमजीले लेख्नु भने राम्रो हुन्छ। के हुन् केपी ओली र हामीमा के भिन्नता छ, त्यसको पुरै चिरफार गर्ने, यो त एक किसिमको भयो। अर्को खालको उनीहरूसँग हामी कस्तो समाज, कस्तो देश, कस्तो सरकार, कस्तो विश्व बनाउन चाहन्छौँ, हामी कस्तो सिद्धान्त, कस्तो विचार र कस्तो पार्टी बनाउन चाहन्छौँ, हामी कस्तो मानिस तयार गर्न चाहन्छौँ, कस्तो जनप्रतिनिधि, कस्तो कार्यकर्ता र कस्तो नेता बन्न र बनाउन चाहन्छौँ, हामी समाजलाई कसरी परिवर्तन गर्छौँ त, त्यो परिवर्तनलाई यो समाज नै कस्तो छ र कस्तो बनाउने र कसरी बनाउने, यथार्थको जानकारी दिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज र विश्लेषण गर्ने, समस्या के हो त्यसको खोजी गर्ने र समस्याको कारण के हो त्यो कारण पत्तो लगाउने, अनि यसको समाधानको के उपाय हुन सक्छ यो उपायको खोजी गर्ने, अर्थात् कस्तो पार्टी बनाउने हो, कस्तो समाज निर्माण गर्ने हो, कस्तो राष्ट्र बनाउने हो, कस्तो प्रशासन हामीले प्रदान गर्ने हो र कस्तो मानिस बनाउने हो। यी सबै कुराहरूको सन्दर्भमा हामीले सोच्नुपर्ने जरुरी छ। हामी अवश्य पनि यो देशको परिवर्तन गर्नका लागि उत्पादनका विभिन्न पक्षहरूमा जोड दिन चाहन्छौँ। कृषि या भौतिक परियोजना, उद्योग धन्दा वा मानव संसाधन विकास, पर्यटन, जलविद्युत, उद्योग, सहकारी, यो विभिन्न क्षेत्रहरूको हामीले सामग्रिक विकासको निम्ति एउटा कम्प्रिहेन्सिभ डेभलपमेन्टको हाम्रो लङ टर्म भिजन र प्लानिङ के छ र हामीले सबै त्यसको निम्ति कस्ट बेनिफिटको कसरी हिसाब गरिरहेका छौँ, यी सबैको निम्ति गहिरो अध्ययन, अनुसन्धान, खोज, आधुनिक प्रविधिको प्रयोग र यी सबै कुराहरूको सन्दर्भमा हामीले गुणस्तरीय कामको सुनिश्चितता र त्यसको निम्ति रिजनेबल प्राइसको सुनिश्चितता, टाइमली कम्प्लिसन, समयभित्र काम सम्पन्न गर्ने कुरा र देश र संस्थालाई लुट्न नपाउने कुराको सुनिश्चितता, यी सबै कुराहरूको सन्दर्भमा हामीले मेहनत गर्ने कुरालाई र त्यसपछि मेहनतबाट नै जीवन यापन गर्ने कुरालाई हामीले प्रोत्साहित गर्ने र लुट्ने प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई जोड दिँदै उत्पादनमा, उत्पादकत्वमा वृद्धि गर्ने कुरामा, उद्यमशीलताको विकास गर्ने कुरामा, सिप र प्राविधिक तालिममा जोड दिने कुरामा समग्रतामा भन्ने हो भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रबन्ध गर्दै सिप विकासमा जोड दिँदै महिला हिंसादेखि लिएर महिलामाथि विभेद, छुवाछुत, गरिबी, पछौटेपन, अभाव, शोषण, उत्पीडन, अन्याय, अत्याचार, विभेदको मिटर ब्याजी प्रवृत्तिको अन्त्य गर्ने कुरामा यदि हामीले जुट्न सक्ने हो भने बल्ल हाम्रो कुनै उपादेयता हुन्छ। हामी चुनावदेखि चुनाव सम्भव होइन, जनतादेखि जनतासम्मको राजनीतिक सोच लिएर अगाडि बढ्न चाहन्छौँ र यसको हिसाबले राजनीतिक मान्यतामा दृढता स्पष्ट हुँदै र समानता, सामाजिक न्याय, विकास र समृद्धिको यो चारवटा कुरालाई समानता, सामाजिक न्याय, त्यसपछि विकास र समृद्धि, यो मान्यताको आधारमा हामी सामाजिक आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादको पक्षमा अघि बढ्न चाहन्छौँ। भ्रष्टाचार, कुशासन, अदूरदर्शी सोच र योजनालाई समग्रतामा हटाउँदै अब त हामी हाम्रो इकोनोमीलाई ग्रिन इकोनोमी र डिजिटल इकोनोमीको combination, green economy and digital इकोनोमीको कम्बिनेसनका साथ हामी अघि बढ्न चाहन्छौँ। यसमा देशको संस्कृति, गौरवशाली इतिहास र इतिहासमा जसले जसले महत्त्वपूर्ण भूमिका खेल्यो त्यसको प्रशंसा गर्ने र यसरी प्रजातन्त्रको निम्ति जीवन समर्पित गर्नेहरूप्रति सम्मान भाव व्यक्त गर्ने र देशको समृद्धि र जनताको हित र कल्याणको निम्ति, सुख र स्वाभिमानको निम्ति भूमिका खेल्नेहरूलाई हामीले उच्च प्रशंसा गर्ने र संविधान विरोधी त्यस्ता प्रवृत्तिहरू, लोकतन्त्र विरोधी प्रवृत्तिहरू, परिवर्तन विरोधी प्रवृत्तिहरू, लोकतन्त्रलाई कुल्चिने, च्यात्ने, मास्ने यस्ता प्रवृत्तिलाई समाप्त पार्नका लागि हामी त्यस्ता प्रवृत्तिका वाहकहरूलाई भण्डाफोड गर्दै जाने र कसरी राष्ट्रिय पुँजीवादको विकास गर्ने हो, आत्मनिर्भर अर्थतन्त्रको निर्माण कसरी गर्ने हो, आफ्नै पौरखमा कसरी बाँच्ने हो, र हाम्रो नेपालीहरूको स्वाभिमानको रक्षा कसरी गर्ने हो, यी सबै कुरामा ध्यान पुर्याउनको लागि विगत 4-5 हजार वर्षको हाम्रो इतिहास, त्यो गौरवशाली इतिहासलाई उजागर गर्ने ढङ्गले हामीले चल्न सक्ने हो भने स्पष्ट दृष्टिकोण लिएर मुलुकको समग्र समस्याको समाधान खोज्नका लागि मौलिक विशेषतामा आधारित भएर स्पष्ट लक्ष्य र खाकासहित एउटा समाजवादको योजना तयार गरेर अगाडि बढ्न सक्ने हो भने समाजवादी आन्दोलनको नेतृत्व गर्न हामी आफूलाई गतिशील बनाएर अनुशासित र क्रान्तिकारी पार्टीको निर्माण जुन हामीले गरेका छौँ त्यही उद्देश्यलाई साकार पार्नको लागि नै हामीले अगाडि बढ्ने भएको हुनाले अब हामी पुरानो युगबाट नयाँ युगमा आइसकेका छौँ। अब काल्पनिक समाजवादको युगबाट वैज्ञानिक समाजवादको युगमा आइसकेका छौँ। यस अर्थमा हामीले त्यही सोच र चिन्तन लिएर अगाडि बढ्नुपर्छ। यति म भनेर तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूको उपादेयता, तपाईँहरूको भूमिका, तपाईँहरूको महत्त्व पार्टीमा निकै धेरै छ। आफ्नो ठाउँमा दक्षता खुबी हासिल गर्दै तपाईँहरूमध्ये लेखनको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये बोलीको खुबी भएका व्यक्तिहरू, तपाईँहरूमध्ये speech writer, story writer, political writings, यी विभिन्न क्षेत्रमा खुबी भएका व्यक्तिहरूको पनि म जानकारी लिन चाहन्छु र तपाईँहरूले पनि त्यसबारेमा मान्छेको छनौट पनि गर्नुहोस्। तपाईँहरूको पनि अग्नि परीक्षा, तपाईँहरूको पनि परीक्षा हुन्छ र अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो ठाउँमा त्यहाँ त्यहाँको पार्टीसँग जोडिनुहोस्। जोडिसकेपछि तपाईँहरूले पार्टीगत रूपमा पनि जिम्मा पुरा गर्नुपर्ने कुरा होला, आफ्नो यो प्रोफेसनल क्षेत्रको पनि जिम्मेवारी पुरा गर्नुपर्ने पनि कुरा होला। र अहिलेको निम्ति चुनावमा सम्पूर्ण रूपमा पार्टीलाई विजयी बनाउनका लागि तपाईँहरूले अगाडि बढ्नुहोस्। सबैको सामूहिक प्रयास कसरी अगाडि बढ्न सक्दछ, सबैको उचित मान सम्मान मर्यादा राख्दै सबैलाई अघि बढ्नको लागि हौसला दिँदै एउटा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई जोगाउँदै र हामी कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरता पनि हौँ, तर विद्रोही चेतका साथ त्यो केपी ओली प्रवृत्तिलाई समाप्त पार्ने सङ्कल्प बोकेर अगाडि बढ्ने योद्धा पनि हौँ। यो सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। धन्यवाद। ल।